कति पुग्यो? 60?
60। अब 11 पोइन्ट बाँकी सर्किट लाग्न ल।
फाइनेन्स इन्डेक्स 2.14%ले बढिसक्यो साथीहरू, होइन? जो साथीहरूले यो जिएफसिएल होइन किन्न पाउनु भएको थिएन उहाँहरूलाई मौका दिएँ।
दाइको एक दिनको टार्गेट 1 लाख किता हो क्या हो यसमा? ठ्याक्कै लाख किता पुर्याएर त्यसो भन्नुभयो।
त्यस्तो केही पनि होइन हजुर।
छोडेन है, छोडेन, कडा देखियो है फाइनेन्स।
ल ल, सेलिङ हेर्नुहोस्। आहा, this is what is needed. आहा, very good, very good.
मजा आउने भयो भन्नु। राम्रो राम्रो गीत आएछ नि त दाजु सेलिङमा।
कति किता कारोबार भयो?
1,07,000 जिएफसिएलको भन्नुभयो दाइ?
हजुर हजुर।
एक आठ, यो त सेकेन्डमा 1000 किता आउँछ त के हो?
आज 4 लाख किता कारोबार हुन्छ क्या आज त?
यो जिएफसिएल त आज त टप टर्नओभर।
हो।
आइसिएफसी पनि बढाउनु पर्यो दाजु, आइसिएफसी बढेन, हेर्दा हेर्दा आँखा दुख्यो।
फन्ड पुगेन सर, फन्डै पुगेन अनि कहाँबाट बढाउनु?
यो नि 650 माथि त बस्नु पर्ने हो, त्यत्रो सबै हजार पुग्यो।
आइसिएफसी अल टाइम हाईतिरै रहेछ त।
अल टाइम हाईमा त छैन होला आइसिएफसी त। अब ब्रेकआउट चाहिँ भएर बसिन्छ अब अल टाइम हाई हुनलाई।
580 भनेपछि 68, 10-12 रुपियाँ तल त रहेछ।
अघि कि अलि तल भयो फेरि एभरेजिङ गर्नुहुन्थ्यो कि अलिकति माथि ब्रेकआउट भयो किन्नुहुन्थ्यो भनेको, यो बिचमा अड्के अड्के गरेको।
त्यही त आइसिएफसी 580 क्रस गरेर नि किन्नुपर्छ भनेको, किन्ने मौकै पाइएन।
आज गेम हेर्दा त दाइले एनएफएस सर्किट लगाइदिनु जस्तो देखिन्छ, अब के हुन्छ।
आज जिएफसिएलमा सर्किट चाहिँ पक्कै लगाइदिनुहुन्छ जस्तो छ।
सिएफसिएल त औँली लगाइदिनु भएको थियो त सर्किट।
फेरि पनि।
तर दिपेन दाई आइसिएफसीतिर त हुनुहुन्छ, तर कहिले चल्छ भन्ने कुरो छ है मलाई पनि यो, किनकि आइसिएफसी पहिलाको त रेटिङ हाइट कि फाइनेन्स हो क्यारे।
कति किता काम भयो जिएफसिएल?
1,12,255। खोइ खोइ हावा आयो भर्खरै।
कस्तो पोजिटिभ स्लोप आइरहेछ है साथी।
ल जिएफसिएलमा अन्तिम बाई हुनसक्छ है साथीहरू।
मैले त्यहाँ भनिसकेको छु, के
पक्का दिनु होला है।
हुन्छ हुन्छ।
के काट्यो भने।
किता झिकिएको छ सेलिङ अर्डर। यो खेल बुझ्न गाह्रो भयो।
खेल्नै सकेन नभए जो।
मर्ने चाहिँ हामी धनी भन्ने रहेछ फेरि।
1,15,000 किता।
कति एक लाख पन्ध्र हँ? अँ,
मर्ने चाहिँ हामी धनी भन्ने।
ल साथीहरू।
खेल्नै सकेन नभए जो। क्रिस।
कति टोटल किता कति काम भयो यसको?
टोटल 1,15,000 किता दाइ अहिलेसम्म।
जम्मा?
हजुर। यही घटाइ यही झराइमा मलाई 33मा दिएर जाने मान्छेलाई नि बधाई छ।
मलाई तपाईँले पुरा फाइदा उठाइहाल्नु भयो है।
हजुर, म त थापेर बसिरहेको थिएँ अघि नै त्यो माथि जाँदा जाँदै।
अच्छा। मान्छेहरू अलिकति सेलिङ रोकेर हिँड्न सक्दैनन्, के भन्ने मूर्खहरूलाई। कति किता कारोबार भयो साथी?
1,15,888 किता।
खै त सेलरै आएन अब।
48 48। सेलर अब सकियो होला नि दाइ।
अ, सक्यो।
अब लगभग सक्यो। अब यो अब टाकटुक पारेर अघि अन्तिममा अब सक्यो।
460 किता आयो ल। उम्, 2%ले बढ्यो है फाइनेन्स इन्डेक्स।
फाइनेन्स इन्डेक्सलाई अब ब्रेकआउट गर्नुपर्छ सर।
टप गेनरमा जिएफसिएल आएछ ल हाम्रो।
59सम्म सेलरै देखिएन है।
57सम्म 2, 365 दुनो 450 किता बाँकी भयो ल।
सेलर कति कोही छैन
450 किता खाइदियो भने 57 सक्यो।
सर। सर्किट लाउने नै जिएफसिएल हो कि किन्ने भने मौकाको फाइदा उठाइहाल्नु है साथीहरू।
अनि त्यसो सजेसन नदिनुहोस्। म त साथीहरूलाई के भन्छु भने घटेको स्क्रिप्ट किन्ने हो, बढेको चाहिँ बरु फाल्ने हो।
यो 1000 पुगिहाल्छ नि सर, अनि फाइदा हुन्छ नि।
हजार त सबै सबै पुग्छन्।
एसडिएलमा नि दाइ हो र?
नै। 650, 4000 किता पाएँ मैले च्याप्पै।
बधाई छ दाजु।
यो जिएफसिएलमा सरले बाइङ हालेकोले मात्र माथि गएको जस्तो लाग्छ। यो फेरि हटाउने बित्तिकै घटिहाल्छ है दाइ।
हो र? हो।
हटाउने बित्तिकै घट्छ त, अघि घट्यो।
यति यति कति भइसक्यो हजुरहरू ट्रेडिङ गरेर आएको, यति बुझ्नु भएको छैन? एकचोटि हटाइन्छ त्यहाँ बाइङ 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 क्रिएट गर्ने।
त्यही हो नि, हटाउने बित्तिकै घट्यो। जेएफएलमा चाहिँ फेरि चमत्कार भइरहेछ अहिले चाहिँ। तपाईँले राख्नु भएको छैन नि त, त्यही पनि 618मा बसिरहेछ अहिले पनि।
हो।
619मा राख्नु भएको थियो नि त तपाईँले अघि, त्योबाट घट्न चाहिँ घटेन अहिले चाहिँ जेएफएल चाहिँ।
दाजु।
त्यो नघट्नु चाहिँ राम्रो हो नि होइन दिपेन्द्र सर?
दाजु, टप टर्नओभरमा आयो जिएफसिएल।
के के हो?
अब कति आफ्नो बुझाइ छन् हजुर, तपाईँको बुझाइ आफ्नै हो, मेरो बुझाइ र भोगाइ आफ्नै हो।
दाजु, टप टर्नओभरमा आयो हाम्रो जिएफसिएल।
त्यही त, बाइङ हटाउने बित्तिकै घट्छ भने त तपाईँको बाइङ पावरले मात्र बढ्या भयो नि त।
हजुर।
टप टर्नओभरमा आयो है जिएफसिएल।
अहिले 33,000 किता बाँकी नै छ साथी।
गोर्खा के हुन्छ आज गोर्खा?
ल 57 आम्मै, एकछिन बाहिर निस्केर आउँदाखेरि त 57 पुगिसकेछ त। कसले खाएको 2000 2000 किता पो कारबार भइरहेको छ एलटिक्यू पनि।
58 पुगिसक्यो। एकछिन पर्खिनुहोस् नि, सर्किटमै होला कि कारबार।
58, 59, 11, 12, 14 पोइन्ट मात्रैको कुरो भयो ल।
अब कति कारोबार भयो साथी?
1,33,000 भयो।
फेरि एउटा
55, 45, 44,000 सेलर।
मौका आयो है फेरि। उम्,
दिपेन्द्र सर, एनएफएस के होला आज भोलिमा?
राम्रो छ, राम्रै हुन्छ।
त्यही त, मेरो म जियुएफएलमा पनि छु, पिएफएलमा पनि छु, दुइटैमा टपमा परेँ। एनएफएस पनि थोरै बाई गरेको छु। अब के हुन्छ होला भनेर दुइटै जियुएफएल पिएफएल दुइटैमा लसमा छु।
त्यसो भए तपाईँले सुरुवातमा समात्नु भएन। सुरुवातमा जसले समात्दैन स्टकलाई उनीहरूले प्रफिट गर्न सक्दैनन् है सर।
के छ सर, अहिले सुरुवातमा यो जिएफसिएल समात्दा हुन्छ?
मैले त भनिरहेको छु, जुन आज माइनस छन् तिनीहरू समात्नुहोस्। माइनस एउटै देखिरहेको छु म अहिले एनएफएस।
हुन्छ सर, एनएफएस त मैले हिजो र अस्ति 950बाट बाई गरेको, हिजो पनि थोरै एभरेज गरेँ।
पोखरा 550तिर आउला जस्तो छ। के होला सर पोखरा?
होइन हजुर, त्यस्तो होइन होइन, तल आउँदैन हजुर, मेन्टेन हुन्छ एकदम मजाले, सबै माथि नै जाने हो।
जाने त माथि नै हो सर, जे भयो अलिकति तलै आएर माथि जाला जस्तो लाग्यो कि मलाई चाहिँ।
होइन होइन।
यो जिएफसिएलमा 46,000 कितामा कति रियल छन्, कति फेक छन् साथीहरू?
20,000 रियल, अरू सबै फेक जस्तो लाग्छ दाजु मलाई।
10,000 जति, 30,000 चाहिँ फेक हो जस्तो लाग्छ मलाई।
कति भन्नुभयो?
बिस हजार जति फेक होला दाजु।
25देखि तिस हजार चाहिँ फेक हो।
25देखि 30,000 फेक हो।
हजुर, फेक हो भन्दा नि हजुरले राख्नु भयो होला। सेलिङमा राखेपछि फेक त नभनौँ, कसैले खाइदियो भने खान त मिल्यो।
26,000 चाहिँ रियल हो।
रियल खासै धेरै छैन, माथि टप फाइभमा कुनै पनि छैन, तल तल माथि उसमा मात्रै राखेको छ कि सर्किटमा मात्रै।
हो, त्यही यस्तो हुन्छ कि अब जति सेलिङ आयो त्यति राम्रो नि, होइन? सो त्यो चाहिँ इजी हुन्छ त्यहाँबाट।
सर, यो जियुएफएल र पिएफएलमा रिटर्न हुनलाई कति जति टाइम लाग्छ होला सर?
पहिला यो मेरो बाँकी पाँचवटा म सिध्याएर आउँछु नि। अलिक ठुलो ठुलो ठिक्का आए पो यसो सजिलो हुन्छ, होइन साथीहरू? ठिकै छैन।
मान्छेहरू तान्नु पर्ने छ भने मोड दिनु है सर, म तानिदिउँला, म फ्री नै छु।
दिपेन्द्र सर नमस्ते। दिपेन्द्र सर नमस्ते।
नमस्कार हजुर, नमस्कार।
सर हजुर जोशीमा हुनुहुन्छ कि हुनुहुन्न सर अहिले?
म जोशीमा त छु होइन, तर म जोशीमा अहिले चाहिँ खेलिरहेको छुइनँ। दुईटा किसिमको हुन्छ नि हाम्रो ट्रेडिङ स्क्रिप्ट, होइन?
सर कति टाइम पछि सर आउनुहुन्छ हजुर?
अहिले त पहिला म फाइनेन्समै बस्छु भन्ने कुरा भएको छ।
हुन्छ सर, हस् सर।
हस्। खै 50सम्म खाइदियो।
खाइदियो दाजु, खाइदियो।
उम्।
आइसिएफसी र सिएफसिएललाई दिपेन्द्र सरले त्यति ध्यान नदिनु भएको हो कि?
अल टाइम हाईहरूमा चलिरहेछ, स्टिल ध्यान नदिएको भन्नुहुन्छ, के भन्नु मैले?
ल इन्डेक्सलाई जित्ने भइसक्यो। अब फाइनेन्स इन्डेक्स 2.12% 51 पोइन्टले बढेछ। फाइनेन्सको इन्डेक्स 2.33ले नेप्सेको इन्डेक्स हेरौँ कति बेरमा जित्दो रहेछ। 2.22 बढ्यो उता 2.131। जिएफसिएल कति कारोबार भयो साथीहरू? कति कारोबार भयो?
एक लाख एकचालिस हजार।
एक लाख एकचालिस हजार कारोबार।
एक 41।
1,41,000। ठिक छ।
आज सर्किट लाग्ने स्क्रिप्ट जिएफसीले मात्रै देखियो सर।
त्यसरी नभन्नुहोस्, अरू पनि छन्। खै सेलरै देख्दैन त। 50मा आएर बस्ती क्लियरै हुन्थ्यो होइन। खै त खै त। उफ, चौवनको पनि खाइदियो यार। बिस्तारै खाम साथीहरू, हतार नगरौँ।
दाइ, जिएफसिएल सक्यो भने जिएफएलको पाला आउने हो।
त्यो त म यतै छु नि यार, एक घन्टा बाँकी छ। कसको पाला आउँछ देखाइहाल्छु नि।
एनएफएसले यहाँबाट सर्किट लगायो भने एनएफ फाइनेन्स सेक्टरलाई कति पोइन्टले हरियो बनाउँछ होला दाइ?
अहिले एनएफएस को गफ नगरौँ, पहिला जता कन्सन्ट्रेसन छ उतातिरको गफ गरौँ है साथीहरू। ल।
कति किता कारोबार हो है अब?
1,43,000।
1,43,848 किता कारोबार भयो दाइ।
जति भयो नि सर, आखिर लास्टमा त लाग्ने 10% सर्किट नै हो।
होइन, कारबारले त्यसको रङ ढङ बताउँछ नि बाबा।
हो।
हुँ।
सर, अनि यो सिएफसिएल र एउटा अझ यो के भन्छ गोश्री मर्चेन्ट ब्याङ्किङ छ नि सर, उनीहरूको पालो सर आउँछ कि के कस्तो छ सर?
गोहेश्वरी मसँग छँदै छैन।
छैन सर तपाईँसँग?
तपाईँले के यति दिनदेखि के सुन्नुहुन्छ यार मसँग बसेर?
के सुन्नु सर।
त्यसरी नगरौँ सर,
यस्तो बादल गर्ने काम चाहिँ नगर्नु है साथीहरू।
के बनाउनुहुन्छ यस्तो?
डिस्टर्ब हुन्छ बाबा।
ल सिएफसिएल र जिएफसिएल टप गेनरमा छिरे आज।
हेलो साथीहरू, आवाज आइरहेछ मेरो? कतिजना?
आइरहेछ, आइरहेछ।
आइरहेको।
आइरहेको छ दाजु, आइरहेको छ।
आइरहेछ दाइ, आइरहेछ।
आइरहेको छु सर, आइरहेको।
मैले सबैलाई तानिदिएँ है, एकैचोटि त्यो गर्नु होला। कसैलाई ह्यान्ड रेज गर्नु छ भने गरिहाल्नु होला है, फेरि पालो नहोला। मैले सबैलाई उठाइदिएको छु। फेरि बाजा बजाउनु भयो भने तल झारिदिन्छु बा, क्लबबाट पनि निकालिदिन्छु है साथी।
फाइनेन्स इन्डेक्स तान्नु पऱ्यो दिपेन्द्र सर।
फाइनेन्स इन्डेक्स फेरि बढ्न थाल्यो।
जय सियाराम दाजु।
जय श्री राम हजुर।
दाजु, यो जिएफसिएलको टेको निकालिदिनु भएको?
निकाल्ने हाल्ने त्यस्तै त हो हजुर।
दाजु, पिएफएल बेच्ने कि होल्ड गर्ने?
त्यस्ता डिसिजन्सहरू त हजुरले लिने हो नि, मैले लिन भन्दा पनि होइन।
हजुर।
दिपेन्द्र सरले हिजै भनिसक्नुभयो त पिएफएलको बारेमा त।
ए, हिजो म नभएर होला सायद। ल।
पोखरा र गोर्खा दाई अहिले अरू पाँचवटा फाइनेन्स भ्याएर मात्र आउनुहुन्छ अरे, तर अलि टाइम लाग्छ।
फाइनान्समा ४३ करोडको कारोबार भयो।
जिएफसिएल त मैले निकालेँ। निकाले पनि आए पनि होइन, त्यो त बराबर भयो होला है। एउटा रेट त बस्यो नि कम्तीमा जिएफसिएल।
कुनको दाइ, कुनको भन्नुभयो दाइ?
हजुर।
कुनको निकाली भन्नुहुन्थ्यो अनि कुनको भनेर सोधेको बुझेन नि।
सर, जिएफसिएल बेच्नुहोस्।
जिएफसिएल बेच्नुहोस् होइन हजुर, जति खाएको थिएँ त्यति निकाले हजुर, त्यही हो त होइन। अब फेरि सुरु गर्नु पर्यो।
केमा सुरु गर्ने अब ल साथीहरू?
आइसिएफसी दाइ।
आइसिएफसीलाई ब्रेकआउट गरिदिनु त।
आइसिएफसीमा गर्नु पर्यो हौ सर, आइसिएफसी।
आइसिएफसी ब्रेकआउट गरिदिनुहोस् अनि हामीले उठाइहाल्छौँ अरू।
गोर्खामा गर्नु पर्यो सर, गोर्खामा।
जेएफएल होला हौ दिपेन दाइ।
यो आइसिएफसीलाई त यो ब्याङ्कै भयो क्या सर, यो त हुँदै भएन क्या आइसिएफसी।
सिएफसी होला नि सर, आज त सिएफसिएलको पालो।
आइसिएफसी असी कटाइदिनु, अरू त्यसपछि हजुर बस्नु, हामी किनिहाल्छौँ।
जे।
एनएफएस उडाउनु पऱ्यो बरु।
होइन, एनएफएसमा
एनएफएस।
त आज एनएफएस
एनएफएस होला।
थियो।
उडाएर भोलि आइसिएफसी उडाउँदा नि हुन्छ।
जेएफएल ट्राई गरौँ न।
हस्।
सबैभन्दा लो सप्लाई भनेको यही हो, होइन?
एनएफएस।
है।
एनएफएस।
फाइनेन्स मध्येको एनएफएस पनि छ तर जेएफएल पनि छ, दुइटै छन्।
एनएफएस र जेएफएल दुइटै छ।
राम्रो देखिएको आइसिएफसी हो। आइसिएफसीमा बाई भयो भने त राम्रो हुन्थ्यो। अब जेएफएल
आइसिएफसी ब्याङ्क हो, बढ्दैन अहिले।
जुन राम्रो देखियो त्यही त्यो जानु पर्यो नि।
नन लाइफमा सुरु गर्नुभएको हो र सर तपाईँले?
छैन, छैन।
दिपेश सर नमस्कार।
नमस्कार हजुर।
सर हजुरले एसजिआइसी पनि अब सुरु गर्न लाग्नुभएको?
छैन हजुर, छैन।
ए सर, यसको चाहिँ पालो अब हाम्रो फाइनेन्स सकेपछि हो सर।
फाइनेन्स अहिले धेरै टाइम छु म, 6 महिना कम्तीमा बस्छु।
ए हस्, thank you sir, thank you.
खै।
को एकजना मोड भएर सबैलाई तानिदिनुहुन्छ?
मलाई दिनु होला, म
म हुन्छु दाइ।
एकचोटि नाम भन्नुहोस् त।
आयन।
नेप्से किङ।
सिक्किम कता हो यार? खै त भेटाउनु भयो नि त, माइक खोल्नुहोस् त।
सुजितलाई दिनु होला।
हेलो हेलो, आयनलाई दिनुहोस् सर।
अँ?
सुजितलाई दिनु होला क्या।
ल मैले सुजितलाई पनि बनाइदिएँ, आर्यनलाई पनि बनाइदिएँ। नेप्से किङ मैले भेटाइनँ। नेप्से।
माइक दाइ मैले।
ए ल मैले हेरेँ, मेके मोडरेटर। ल।
ईसनलाई नि बनाइदिनु ईसनलाई।
ल भयो है। गरिदिनुहोस्।
दिपेन्द्र सर।
हजुर।
नमस्कार।
नमस्कार।
सर, अब यो 2 वर्षभित्र हजुरले मार्केट 4200 जान्छ भन्नुभएको थियो विगत 3 महिना एउटा सामाजिक मिडियामा गएर, के जानी नै हो त?
जान्छ हजुर, किन नजाने, जान्छ।
खै म त देख्दिनँ सर। यो 2 वर्षभित्र त म त 3200 पनि नकट्ला जस्तो देख्छु सर, 3200 मुनि नै होला जस्तो देख्छु। मार्केटले गति नै लिन सकेन।
घति लिएपछि झ्यापझुपै जान्छ कि हजुर।
खोइ अब हेर्दै जाउँ सर, के हुन्छ।
दाजु नमस्कार। जिएफसिएलको के हुने हो दिपेन्द्र दाजु?
जिएफसिएल दिपेन्द्र दाइले खाइरहनु भएको छ, ढुक्क हुनुहोस्, केही हुँदैन, 1000 प्लसै हुन्छ। नडराउनु साथीहरू, जिएफसिएल छ भने तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यो बढेकै छ, अरू स्टकको तुलनामा यो बढेकै छैन है। जिएफसिएल चाहिँ एज ए गुड स्टक हो है, फेरि फन्डामेन्टल पनि।
हेलो दिपेन दाई, नमस्कार।
नमस्कार हजुर।
यो एसएफसिएलको चाहिँ के होला दाइ? योभन्दा बढ्ला कि अब रोकिएला सर यसको यात्रा?
हेरौँ। जानकीमा कति कारोबार भएको छ कसैलाई थाहा छ? एकचोटि भनिदिनुहोस् त।
60,000 भएको छ।
59 59,000 छ सर।
59,000।
60,000?
60,000 अलि पुगेको छैन।
59,191 भएको छ।
ल?
58,991।
कति भन्नु कहिले? 91।
59,000 भएको छ, 59,000।
91।
59। हस्।
एसएफसिएल आज बढ्ला त दाइ?
बढ्नुपर्ने मेरो हिसाबले।
दिपेन्द्र दाइ, यो गोर्खाको विषयमा भन्नु पर्यो, बढ्दै बढेन, तलै छ।
मैले जति भन्नु थियो गर्नु थियो गर्थ्यो कि अब अस्ति पनि त्यहाँसम्म पुगेर आइसक्यो गोर्खा होइन, अब अहिले पनि गर्नु भएको छैन भने त्यसमा मैले के गर्न सक्दिनँ हजुर। कन्भर्जनसम्म वेट गर्ने हो, अलिअलि बिच बिचमा खेल्ने हो, त्यति हो है। त्यसमा बढी टाउको दुखाइ गरेर हुन्न।
यो हजुरले छोडिदिनु भयो र अहिले दाजु?
छोडेको होइन नि, फेरि मैले भने नि म अगाडि बढेको हो। छोडेको र अगाडि बढेकोमा फरक हुन्छ नि साथी।
दाइ, त्यो गोर्खा जस्तै गरी पिएफएलमा मौका पाइन्छ कि न दाइ?
पाइन्छ, एकदम पाइन्छ। अब कति भयो जानकी कारोबार?
61,000.
61,000 किता दाइ।
गोर्खा त दिपेन्द्र सरको बेस्ट भन्नुहुन्थ्यो त।
पोखरा त।
मेरो बेस्ट छँदैछ नि बाबा, नहुने कुरै छैन नि।
आज जिएफसिएलको टार्गेट यति नै हो कि?
त्यो त लास्टमा थाहा भइहाल्छ नि।
पोखरा त कन्भर्जन नि भन्नुभएको थियो, माथि नै किन गइयो त।
त्यही हो। दिपेन दाइ। दिपेन दाइ।
हजुर।
अनि ट्रेडिङ सधैँ फाइनेन्समा मात्रै हुन्छ कि अरू सेक्टरै हुन्छ दाइको कोही कोही बेला?
म अहिले चाहिँ फाइनेन्समै छु। म जुन पाउँछु त्यो थाहा भइहाल्छ साथीहरूलाई होइन, त्यही अनुसार आफ्नो स्ट्राटेजीहरू बनाउँदै बस्नु सजिलो हुन्छ।
त्यही त दाइ, अलिअलि छिरायो भने हामी पनि ट्रेडिङमै हुन्छौँ सधैँ होइन। दाइसँगै ट्रेडिङ गऱ्यो भने चाहिँ दाइले अब सेक्टर चेन्ज हुन लाग्यो भने नि अलिअलि हिन्ट दिनुभयो भने चाहिँ हामीलाई सजिलो हुन्छ नि त दाइ।
सेक्टर अहिले चेन्ज हुन्न, सेक्टर चेन्ज हुन्न, सेक्टर चेन्ज हुन्न है।
हुँदैन?
हुँदैन।
त्यही त हामीलाई हिन्स दिनुभयो भने हामी पनि ट्रेडिङै गर्ने हो, हामी प्रफिट बुक नि गर्छौँ, लस पनि बियर गर्छौँ भने मैले अस्ति एनएसमा लस बियर गरेँ दाइ होइन, मलाई खासै टेन्सन भएन। मैले रिक्सै लिएर बाई गरेँ हो होइन, मैले पर किता सयभन्दा पनि बढी रिस्क बियर गरेँ होइन, मलाई यो टेन्सन भएन किनभने अरू बेला कमाएको थिएँ, यो गयो अलिअलि लिएको थिएँ। सेक्टर चेन्ज हुँदा चाहिँ हिन्स दिनुपर्छ है दाइ।
हजुर हजुर हजुर, सेक्टर चेन्ज हुन्न अहिले। कति?
जिएफसिएल चाहिँ तपाईँको एभरेज प्राइस नै 637मा तपाईँको 1,61,000 चाहिँ कारोबार भइसकेको छ भनेपछि यसमा एउटा डराउनु पर्ने आवश्यकता छैन है सर।
दाइ, हाम्रो पाँचवटा बाँकी रहेको फाइनेन्समा सिएफसिएलको पालो आएको छ कि छैन?
कति कारोबार भयो जे? अहिले छैन। कति अहिले कारोबार भइसक्यो अझ साथी?
हजुर, जिएफसिएल चाहिँ भयो एक लाख एकसट्ठी
63,000 किता।
जेएफएल चाहिँ जेएफएल कति भयो?
हजार।
63,000 पाखा।
जम्मा 63।
हजुर।
तर यो नेप्से इन्डेक्स चाहिँ किन यो न तल न माथि एउटै उसमा हिँडिरहेको छ यो तपाईँको बिहानदेखि नै, यसले भन्नु खोजेको के छ?
कहाँ एउटै रूपमा हिँडिरहेको छ? बिहान कति भयो हेर्नु भएको छ तपाईँले?
होइन, त्यो मैले तपाईँको अल टाइममा माथि बिहान तपाईँको सर्किट लगाएर लेभलमा भन्नु खोजेको होइन, तपाईँको मैले भन्नु खोजेको कति हो भने 12 साढे बाह्रदेखि भन्नु खोजेको। त्यति भोलाटाइल छैन भन्नु खोजेको, तपाईँले बुझ्नु भएन।
त्यस्तो के 2088मा आएर 2120मा नि आयो। अनि 2120बाट चाहिँ अनि अलिकति घटेर 90, 93, 2100।
जुन सेकेन्ड सर्किट, जुन सेकेन्ड हल्ट हो नि, त्यसपछि चाहिँ थर्डमा चाहिँ मार्केट चाहिँ अलिकति झरेर त्यसमै तपाईँको सस्टेन भइरहेको छ क्या।
यस्तो फेरि यस्तो कुरा पनि छ नि त। प्रचण्डजीले म एक महिना सत्ता छोड्दिनँ, म राजीनामा दिन्न भनेर यो बजार तल झर्या भन्ने हल्ला पनि छ।
होइन, तर काङ्ग्रेस र एमालेको तपाईँको उनीहरूको सहमति भइसक्यो भने त भोलि उसलाई चाहिँ एमाले चाहिँ तपाईँको हात झिकिसकेपछि त स्वतः ढलिहाल्छ नि।
अब सरकार त ढल्यो भने पनि अब प्रचण्डजीले त्यसो भनेर बजार अलिकति तल झरेको भन्ने मान्छेहरूको आकलन पनि छ।
विश्वासको मत ढलिहाल्छ। पूर्व अर्थमन्त्रीले त बोलिसके त हाम्रो सहमति चाहिँ भइसक्यो। अब त्यसमा अरू।
तर विष्णु पौडेल अर्थमन्त्री आउने सम्भावना चाहिँ एकदम कम छ है एमालेबाट, त्यस्तै बुझिरहेको छु।
अब यस्तो छ, अब यो चाहिँ अब भोलि।
हन्ड्रेड पर्सेन्ट विष्णु पौडेल नै आउँछ है।
हजुर हजुर।
100% विष्णु पौडेल आउँछ।
अब त्यो चाहिँ आउला। अब के प्रचण्डजीले त्यसो भन्नुभएको छ। अब यो एक महिनाभित्रमा अब यो सरकार बदलेन भने त अब के होला?
एमाले सरकारबाट हात झिकिसकेपछि त सरकार ढल्यो नि हजुर, कस्तो कुरा गर्नु।
अब त सरकार ढले नि नढले नि बजार बढ्ने नै हो क्या। एमाले सेमाले भन्नै पर्दैन, यो सरकार रह्यो नि बजार बढ्छ, एमाले आयो झन् बढ्छ, होइन त दाइ?
हो।
ढल्ने कुरा होइन नि, संवैधानिक पनि त छ। एक महिना त उसले टाइम पाउँछ। एक महिनासम्म त कसैले गलत लाउन मिल्दैन।
त्यही त भने प्रचण्डजीले एक महिना टाइम मागेको छ। एक महिना भएसम्म त अब यो दालमा कुछ काला भने त केही न केही त होला नि त त्यहाँ।
ओली ओली चाहिँ अब विष्णु पौडेलसँग फायर छ भन्ने कुरा सुनाइरहेको थिए साथीहरूले, के हो अब?
6 महिना सार्वजनिक गरेको छैन।
प्रचण्डले एक महिना प्रचण्डले एक महिना टाइम नपाउनु पनि सक्छ।
सुन्नुहोस् न सरहरू, यदि प्रचण्डजीले उयो विश्वासको मत पाउनु भएन भने सबैभन्दा ठुलो पार्टी जुन छ त्यसलाई जाने हो कि सत्ता भने जस्तो हुन्न कि
त्यस्तो होइन
अँ, त्यही भएर
अहिले
सर,
त्यही त्यही भएर त्यही
अहिले जुन छ नि,
त्यस्तो
भएर त
अहिले जुन समीकरण
हुँदैन।
प्रचण्ड राजीनामा नदिनु।
बनाउँछु भनेको छ नि, त्यो हुन्न कि।
त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन। यो दुईटा दलले चाहिँ सिग्नेचर लगाएर उता।
तपाईँ यहाँ हल्ला गरेर बस्नु, दाइले जेएफएल तानेर बस्नु भएको, दाइ जेएफएलतिर लाग्नु भयो के हो?
सर, सुन्नु न।
अलिअलि।
दिपेन सर, अहिले हजुर एसडिआइसीमा हुनुहुन्छ र सबै उता छन् भनेर हजुरको नाम बेचेर पुरा चलिरहेछ। कोही भन्छ डेभलपमेन्टमा जानुभयो भन्नुहुन्छ, हामीलाई त त्यस्तो अलि लागेको छैन। के छ सर हजुरको?
जसलाई जे हल्ला म यहाँ प्रत्यक्ष बसिरहेको छु, हल्ला गरेर के हुन्छ र हजुर? हुन्छ के?
दाइ, जिएफसिएललाई अहिले एकछिन विश्राम दिएको हजुरले।
सर यो
एकछिन छोडेको छु लास्टमा अब।
दिपेन सर, यो सबै फाइनान्समा हजुर पालै पालो जानुहुन्छ कि के हो सर? सबैलाई अलि माथि राख्यो भने सबै फाइनान्सहरू माथि माथि जाँदै जाला झन्। सबैको पालो आउँछ कि के छ हजुरको? दुई चारवटा मात्रै हो कि के हो सर हजुरको?
मेरो आफ्नो वालाको सबैको पालो आउँछ।
त्यो त प्रष्ट देखियो र सरहरू सबैको पालो त आउँछ भने जस्तै कुनै पनि तपाईँको चार पाँचवटा फाइनेन्सलाई लगभग हजार लेभलमा 800 900 लेभलमा ल्याएर चाहिँ राखिरहनु भएको छ। यो बुझ्नु न तपाईँहरूले, चार पाँचवटा त आइसकेन तिन चारवटा।
दिपेन सर, अनि हजुरको तिनवटा फाइनेन्स त थाहा भयो, नाम नले पनि त्यो चाहिँ एक्सनले थाहा भयो। अब नाम लिएको चाहिँ कुन कुन बाँकी छ?
सबैलाई थाहा छ, यहाँ साथीहरूले बताइदिनुहोस् न।
ल साथीहरू, अलि दिपेन्द्र सर सम्बन्धीको एकुरेसी बढी भएको साथीले भन्नुहोस् त ल।
GFCL, PFL, NFS, JFL.
ICFC goodwill यही त हो नि।
आफ्नो भन्दा
पिएफसी पनि होला है।
कमेन्टमा कमेन्टमा लेखौँ त, कमेन्टमा ल थाहा भएकोले कमेन्टमा गरौँ त।
बिचमा आफ्नो आफ्नो फाइनेन्समा घुसाउनु है फेरि।
एसएफसिएल पनि होला नि त।
GFCL, CFCL, NFS, ICFC, JFL.
म भन्छु ल सुन्नुहोस्। GUFL, PFL, JFL, GFCL, CFCL, NFS, PFL,
राजुलाई हाम्रो फाइनेन्समा घुसाएर नि हाम्रो फाइनेन्स बढ्ने होइन।
सातवटा हुनुहुन्छ दाइ।
सिएफसिएल छैन होला।
हँ?
सिएफसिएल।
मैले भन्न मान्छु जान्छु।
सिएफसिएल दाइ हो, तर दाइ अहिले हुनुहुन्न।
सर्किट चाहिँ जानकीले हामीलाई जस्तो छ।
दाइ नबोली गर्न लाउनु भएछ सर्किट चाहिँ जेएफएलले हाल्ला जस्तो छ है साथी हो। ध्यान त्यतातिर।
जेएफएलमा 74,000 आइसक्यो है।
नबोली होइन त सरहरू, अघि सल्लाह भएरै जेएफएलमा जानुभएको होइन त?
खै त तानेको साथीहरू मुड दिँदा पनि तान्नुहुन्न यार।
सबैलाई तान्दैछु सर, उनीहरू नआएको हो, मैले सबलाई तानिदिइरहेको छु।
जय श्रीराम दिपेन दाई।
जय श्रीराम।
दाजु मलाई मोड दिनु त।
दिएँ।
सबैलाई सबैलाई तानियो दाइ सबैलाई।
धन्यवाद दाजु।